हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज चाहिँ हामी फेरि काकाबदी चाहिँ गुलरियाको यात्रा गर्दैछौँ होइन। जान्छ सूर्यबाट, अनि सूर्यबाट चाहिँ गुलरिया छ काम। हेरौँ अब आज शुक्रबारको दिन हो, तर अफिसियल काम हो, त्यही भएर चाँडो चाँडो जानुपर्ने छ। यहीँ नै ढिलो गरिहाल्यो। यो फेरि बजार गाडी कपाल यहाँबाट यसरी चिरेर आयो, अनि त्यही भएर चाहिँ ए कपाल चिरेको ए यहाँबाट चिरेर आयो, त्यही भएर ढिलो गरिदियो। अब तपाईँहरू मेरो च्यानलसँग जोडिएर बस्नु होला गाइज होइन। बाटोमा जे पनि छ रमाइला कुराहरू जे पनि छ सबै म देखाउँदै जानेछु। Let's go. Guys, अहिले चाहिँ हामी गुलरिया वन कार्यालय आइपुगेका छौँ। यहाँ चाहिँ बोट बिरुवा लिन आएको छौँ होइन। वन कार्यालयमा उसले चाहिँ कार्टुन लिएर आइसक्यो। गाइज होइन, हामी चाहिँ अहिले गुलरियाबाट आयौँ। यो बिरुवा लिएर आयौँ। भने जति बिरुवा त थिएन, तर पनि अलिअलि बिरुवा लिएर आएको छौँ। अनि एकचोटि यो हाम्रो यो कर्णाली गेरुवा, पहिलो भिडियोमा मैले कर्णाली यसैको माथिको चिसापानीको राखेको छु, त्यही नदी हो यो। जुन कर्णाली गेरुवा गएको छ भङ्गालो फुटेर भनेको त्यही नदी हो। यहाँ आएर चाहिँ हामी काकाबदी यहाँनिर टक्क लाएर यो पोज लिन आएको छौँ होइन। अनि यतातिर चाहिँ खै को हुन्, यतातिर टिकटक बनाउँदैछ। टिकटक बनाउने मान्छे बनाउँदै रहन्छन् होइन, हामी चाहिँ आफ्नो काम गर्दैछौँ। यतातिर चाहिँ यो के अरे हो सरसफाइ पनि गरेर राख्नु यो पुल चाहिँ यहाँ। अनि यहाँबाट चाहिँ पानी आइरहेको छ, अगाडिबाट चाहिँ एकदम पानी आइरहेको छ। पानीले चाहिँ छोपछोप डर लागिरहेको छ। त्यसैले चाहिँ अब एकछिन हामी यहाँनिर फोटोहरू खिचेर अनि यहाँबाट लागिहाल्छ। अझ पानीले होइन। पानी आइगयो है। ल गाइस, हामी चाहिँ यहाँबाट लाग्यो होइन। अब पानी पनि आइसक्यो, एकदम अगाडि अगाडि पुगिसकेको छ, त्यसलाई देखाउँछु म। यहाँ अहिले चाहिँ यहाँ चाहिँ एउटा नयाँ चाहिँ के छ भने चाहिँ यो पुलमा चाहिँ सौर्य बत्ती चाहिँ यहाँ जडान गरिएको छ। राति चाहिँ झिलिमिली बत्ती पनि। गाइस, यो चाहिँ अर्घाखाँची होटल होइन। यहाँ चाहिँ सुविधाहरू राम्रो छ। तपाईँहरू कोठियाघाट गेरुवा कर्णाली यहाँ चाहिँ घुम्न आउनु भनेपछि आउनु होला। यहाँ चाहिँ हाम्रो यहाँ सर हुनुहुन्छ।
लज सहितको होइन सर?
लज सहित।
लज सहितको सम्पूर्ण सुविधा छ यहाँ।
लज अहिले अब रेस्टुरेन्ट बन्नुहुन्छ।
पानी पनि बिसायो, अब लाग्नुपर्छ। गाइज, अहिले चाहिँ म हाम्रो कारखानामा पुगेको छु है। हाम्रो कारखानामा चाहिँ पानी आएर चाहिँ धेरै बेर बस्नु पऱ्यो बाटोमा। यो चाहिँ कलमदानी, टोकरीहरू होइन। कसैले पनि यदि चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। सुपथ मूल्यमा होलसेल फुटकर सम्पूर्ण उसमा पाउनुहुन्छ। फोटो फेर म्याडम। आहा गाइज, हेर्नुहोस् त, यो के राम्रो बुट्टा छ है। फोटो फ्रेम हो यो। यहाँ पनि फोटो फ्रेम। यो हाम्रो कान्छी बुहारीले के बनाउँदैछन् टोकरी। हाम्रो म्याडमले, तपाईँले टोकरी बनाउँदै हुनुहुन्छ कि हो म्याडम? कलमदानी। ए, यहाँ हाम्रो अर्की बुहारी के लेख्न लाग्छ, के बनाउन लाग्छौ तिमी? बुट्टा काट्न लाग्छौ? बुट्टा काट्ने। ए, यस्तरी बनेछ गाइज है। यदि किन्न चाहनुहुन्छ भनेपछि या बेच्न चाहनुहुन्छ भने पनि हाम्रो यो पौरखी लघु उद्यम समूहलाई चाहिँ सम्झिनु होला। गाइज, फाइनली म घर पुगिसकेँ। आज चाहिँ सूर्यपोटा गुलरिया हुँदै घरसम्मको यात्रा गरिएको छ होइन। अनि त्यसपछि आएर चाहिँ म चाहिँ फेरि हाम्रो लघु उद्यम समूहमा गएँ, कति काम भइरहेछ भनेर। ओके गाइज, मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि भेट हुनेछ नेक्स्ट भ्लग भिडियोमा। आजलाई म बिदा हुन चाहन्छु। Thank you for watching my video.